हामी अहिले 4500 मिटर हाइटमा छौँ र म एउटा स्थानीय तलबाट साथीभाइहरू अब भोकमारीले गर्दाखेरि भोक बिहान खाना खाएको थिएन र बिमारी हुने कारण सबै झरे। म एक्लै आउने क्रममा मेरो यो 4500 मिटर हाइटमा यार्सा टिप्ने मेरो दाजुभाइहरू, मेरो दाई, मेरो भाइहरू छ, कोही भाइहरू मेरो स्थानीयहरू पनि छन्। हामी अब रासन पनि छ तर पुग्ने छैन। हामी टोलीहरू अब हामी खाइ नखाई भोलि बिहान 5 बजे हाम्रो जम्बो टोली, हाम्रो दाजुभाइहरू सबैजनाहरू हामी एउटा पार्टीगत हिसाबले एमाले भए तापनि अब म एउटा युवा सङ्घको प्रवक्ता, नेकपा एमालेको युवा सङ्घको प्रवक्ता सुमित गौचन भए तापनि तर अहिले हामी समाज सेवाको लागि हामी हिँडिरहेका छौँ, होइन भाइ? हामी एउटा समाज सेवाको लागि हिँडिरहेको छौँ, हामी उद्धारको लागि हिँडिरहेको छौँ। म तलबाट एउटा जुन प्रतिनिधि गरेर आएको टोलीमा म एउटा मात्र यहाँ 4500 हाइटमा आइयो। म एक्लै यो जङ्गल 6 घन्टा हिँडेर आएर मैले मेरो भाइहरू भेटेँ। मेरो भाइहरू पनि कोही एमाले होला, कोही के होला, तर हामी समाज सेवा गर्ने टोली नै हौँ। र भोलि हामी 5 बजे उठेर 2 घन्टामा हामी त्यो दुर्घटना भएको स्थलमा जान्छौँ र 1 घन्टा हामीलाई दुर्घटना कहाँ भएको भनेर हामी त्यहाँ बुझेर हामी पत्ता लगाएर हामी फेरि अब इन्फर्मेसन दिन्छौँ, जिल्ला प्रशासनलाई दिन्छौँ, जिल्ला प्रहरी कार्यालयलाई दिन्छौँ, जिल्लाको आर्मी ब्यारेकमा दिन्छौँ र जनप्रतिनिधि सबैलाई हामी दिन्छौँ। खोज्नलाई हामीलाई केही समय हामीलाई त्यहाँ पुगेपछि 1-1.5 घन्टा हामीलाई टाइम लाग्छ। हामी जसरी खोज्छौँ र आर्मी, नेपाल आर्मी, नेपाल पुलिसहरूले पनि आज दिनभरि धेरै ट्राई गर्नुभएको थियो। बादलको कारणले हेलीमा आउनुभएको थियो। हामी त अब जनजाति, अब जनजाति भन्दा पनि अब हामी त यही मुस्ताङको बासिन्दा, हामी त हिँडेर आयौँ। उहाँहरू पनि अब ट्राई धेरै गर्नुभएको थियो, तर उहाँहरू अहिले फर्किनु भइसक्यो। तर उहाँहरू यहाँ हिँडेर आउनु भएन, उहाँहरू हेलिकप्टरबाट उद्धारको लागि आउनुभएको थियो। उहाँले एकदम ट्राईको पनि गर्नुभएको र उहाँहरूले 100% पनि दिनुभएको, तर मौसमको कारणले गर्दाखेरि उहाँहरू फर्किनु भयो। र म जम्बो टोली लिएर 10 जना टोली लिएर आएको थिएँ, तर उहाँहरू बिमारी र भोकमारी कोही हिँड्न नसक्ने कारणले फर्किनु भयो। म एक्लै आएको छु र मेरो यार्सा गोठमा छु। म अहिले यहाँ यार्सा गोठमा छु। यार्सा गोठमा हुनुको कारण के हो भन्दा हाम्रो स्थानीय पनि हुनुहुन्छ, मेरो भाइहरू, मेरो दाईहरू, हाम्रो सोलुखुम्बुबाट आउनुभएको दाईहरू हुनुहुन्छ। हामी सकेसम्म हामी भोलि 5 बजे हामी हिँडेर हामी दाई हाम्रो यार्सा गुम्बा टिप्ने 9 जना टोली र म लगायत 10 जना टोलीहरू हामी 2 घन्टा माथि गएर हामी खोजेर तपाईँहरूलाई सकेसम्म चाँडो भन्दा चाँडो हामी रिपोर्ट दिनेछौँ। हाम्रो तथ्याङ्क भोलि 9 बजेभित्रमा हामी पत्ता लगाउँछौँ, होइन?
पत्ता लगाउँछौँ।
हामी 9 बजेभित्रमा पत्ता लगाउँछौँ। हामी सबैको यही अनुसारले प्लानिङ भएको छ। तपाईँहरू चिन्ता नगर्नुहोस्। अब मान्छे अब यत्रो बिहान क्र्यास भएको, अब बाँच्ला नबाँच्ला अब त्यो भगवान जाने, भगवानको कृपा हो। सबैले ओम माने पेमे, त्यही हो। सबैले भगवानलाई प्रार्थना गरौँ, ओम माने भनौँ, ओम माने पेमेको नाममा लिएर अब सबै सकुशल तरिकाले त्यहाँ पुगोस्। अब हिउँहरू छ, अब हिउँहरूमाथि हिँड्न पर्छ, अब हामी खोज्नुपर्छ। हामी 1-1.5 घन्टामा पत्ता लगाएर हामी खबर गर्नेछौँ। धन्यवाद। अब योभन्दा अरू कुरा के बोलौँ, हामी सबैजना अब समाजसेवी, हाम्रो गाउँ हाम्रो ठाउँमा अब दुर्घटना भएको हो, हामीले नै नगरे अरू बाहिरको मान्छेले गर्ने कोही पनि छैन।
भाइ तिम्रो के खत्री रे? प्रकाश खत्री होइन? प्रकाश खत्री। हामीले यहाँ के अरे मुस्ताङ सन्दर्भमा पठाइदिन्छ भिडियो गरेर है। ल पठाउँ है भाइ। हजुर। त्यो देखेको तिर होला, के अरे माथि तान्ने खाएको रेस्क्यु गर्दै तान्ने खाएको लास अहिले। माथि तान्ने खाएको छुट्टै रेस्क्यु गएको माथि भिरबाट तल, माथिबाट तलबाट माथि तान्ने खाएको। छौरा माथि तानिसक्यो होइन? हजुर। टोटल त अब कति हो कति थाहै छैन, एकछिन भयो नि यहाँ।